हजुर
यहाँले छठपछि राजावादीको आन्दोलन ठेक्न सक्दैन है यो गणतान्त्रिक सरकारले भन्नुहुन्थ्यो।
हजुर
जेनजीको आन्दोलन मार्फत बनेका सरकार भए पनि गणतान्त्रिक सरकार नै भयो, किनभने संविधान कोल्याप्स गर्नु भएन उहाँहरूले।
हजुर हजुर
तपाईँहरूको आरोप है हो। यसैलाई मध्यनजर गरेर हिजो दुर्गा प्रसाईलाई काठमाडौँ उपत्यकाका तीनटा सिडिओले अनि तिनटै जिल्लाका एसएसपी र आर्मीका पनि अधिकृतहरू सहितको वार्ता भयो।
हजुर।
वार्ता भयो भनौँ कि छलफल भयो भनौँ कि आन्दोलन नगर्नु चाहिँ यो आन्दोलनसँग हामी डराएका छौँ वा आन्दोलन गर्नुभयो भने तपाईँलाई पक्राउ गर्छौँ भन्नु तात्पर्य के हो त? वार्ता हो भने सरकारसँग वार्ता हुनुपर्ने, बालुवाटारमा हुनुपर्ने, गृहमन्त्रीसँग हुनुपर्ने होला वा राष्ट्रपतिसँग हुनुपर्ने होला। उता स्वागत नेपालमा हिजो 6-6 घन्टा, 5 देखि 6 घन्टा तपाईँको साइबर ब्युरोमा बयान लेखोले लेखे लेखेको बेलुका 7:30 बजीतिर छोड्यो। यसलाई यहाँले कसरी हेर्नुपर्छ? सरकार साँच्चै नै राजावादी आन्दोलनसँग डराएको हो?
होइन, यस्तो भयो। अब अहिले दुई तिनवटा कुरा छन् यहाँ। एउटा त राजावादी आन्दोलन अथवा राष्ट्रवादीहरूको आन्दोलन भनौँ, राष्ट्रप्रेमीहरूको आन्दोलन भनौँ, मुलुक प्रेमीहरूको आन्दोलन भनौँ। यो व्यक्ति विशेष कसैको यो आन्दोलन होइन, यो सबै नेपालीको आन्दोलन हो, जसले मुलुकलाई माया गर्छन्, जसले भ्रष्टाचारको विरोध गर्छन्, जसले सुशासन चाहन्छन्, जसले मुलुकमा विकास होस् भन्ने चाहन्छन्, जसले बाहिर रहेका सबै नेपालीहरूभित्र आउन पाउन् र केही गर्न पाउन् भन्ने चाहन्छन्, यो सबैको आन्दोलन हो।
हजुर हजुर।
र यो आन्दोलनबाट अब हिजो मैले पनि थाहा पाएँ, उहाँलाई चाहिँ तिनटै जिल्लाका सिडिओहरू, एसपी साहबहरू अब हुनसक्छ वा सैनिकहरू सहितले पनि वार्ता गरेको भन्ने कुरो सुने। यसका तिन चारवटा अर्थ लाग्छन्। एउटा मैले सिधा बुझ्दाखेरि त सरकार डरायो, राष्ट्रवादीहरूको आन्दोलनबाट सरकार डरायो।
दुर्गा प्रसाईले 5 लाख मान्छे ल्याउँछु, पेट्रोलहरू, डिजलहरू, चामलहरू रेडी गर्नु पनि भनेको थिए।
होइन, त्यो 5 लाख मान्छे त त्यसै आउँथे, 5 लाख मान्छे त बाहिरबाट आउँथे, 5 लाख जति मान्छे भ्यालीबाटै आउँथे, त्यो त पक्का कुरा हो, त्यो त पक्का कुरा हो।
भनेपछि राजावादीको दसौँ लाख जनता उपस्थित हुने डरले
त्यो त हुन्थ्यो, त्यो कुरो उहाँहरूले बुझ्नुभयो, सुरक्षा निकायले बुझ्यो, त्यसकारण बोलायो वार्तामा। वार्तामा बोलाएको दुईटा अर्थ छ। एउटा चाहिँ अब नगरिदिनुहोस् अहिले, अब यो किनभने नि अस्तिको जिन्जीको आन्दोलनमा गन लिएर मान्छे निक्लेका छन्, थुप्रै हतियारहरू अहिलेसम्म फिर्ता आइसकेका छैनन्, थुप्रै जेलबाट भागेका कैदीहरू फिर्ता आइसकेका छैनन्, पक्रिसकेका छैनन्। त्यसो भएको हुनाले घुसपेट हुन सक्छ, फेरि धेरै ठुलो धनको क्षति हुन सक्छ भनेर एउटा सतर्कता अपनाएको पनि हुनसक्छ हाम्रो सुरक्षा निकायले। र उहाँलाई रिक्वेस्ट गरेर अहिले अलिकति पोस्टपोन गरिदिनुहोस्, अलिक पछि सारिदिनुहोस्, त्यो भनेको हुनसक्छ।
अलि पछि सारिदिनुहोस् न भनेको हुनसक्छ।
किनभने आन्दोलन त रोकिँदैन, आन्दोलन त अब पछि सर्न सक्छ, अलिक दिन पछाडि सर्न चाहिँ सक्छ। यो सबै स्थितिलाई त हामीले पनि त अब एउटा जिम्मेवार नागरिक भएको हुनाले जिम्मेवारीपूर्ण किसिमबाट अभिव्यक्ति दिनु पर्यो। र हाम्रो सिडिओ साहबहरू, एसपी साहबहरू, सुरक्षा निकायहरूले हिजो बोलाएर वार्ता गरेर सरकार चाहिँ आत्तिनु स्वाभाविक थियो। हतियार बाहिर छन्, कैदी बाहिर छन्, घुसपेट भएर अस्तिको जस्तो कसैले कसले गोली हान्छ हान्छ। निवर्तमान प्रधानमन्त्री होइन, जिन्जीले साथ दिन्छ।
होइन, जेनजीले पनि साथ दिन सक्थ्यो त्यो आन्दोलनलाई, किनभने यति लामो समयसम्म 1.5 महिना हुन लाग्यो सुशीला सरकार गठन भएको, तर जेनजीको कुनै पनि मागहरू सम्बोधन भएको छैन,
हो, हजुर हजुर हो। यहाँ जेन्जीले यो अहिले राष्ट्रवादीहरू भनेर जसले आन्दोलन गर्न खोजियो भनौँ न, अब दुर्गा प्रसाईजीकै नाम आउँछ, आए पनि देशभरिका सबैको आन्दोलन हो, यो साझा आन्दोलन हो होइन।
हतियारहरू समातिएका छैनन्।
यो आन्दोलनलाई जिन्जीले सपोर्ट गर्थ्यो। किन सपोर्ट गर्थ्यो भने कारण छ, जसको ब्लडमा टेकेर कुर्सीमा पुगियो, जिन्जीकै आन्दोलनबाट त हो नि यो।
हो,
अहिले संविधान अनुरूप त अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री कुर्सीमा पुग्नु भएको होइन नि त।
होइन, हजुर
जिन्जीको आन्दोलन, जिन्जीको क्रान्ति, जिन्जीको मुभमेन्ट जेसुकै भने पनि, विद्रोह जेसुकै भने पनि, र ती सबै शहीदहरू, घाइतेहरू, देशप्रेमीहरू, ती सबै भाइ बहिनीहरूको एउटा संयुक्त एउटा चाहिँ शक्तिको आधारमा कुर्सीमा पुग्नु भएको छ र उनीहरूको माग एउटै पुरा गर्नु भएन।
हजुर। हजुर हजुर,
उनीहरूको माग भनेको त कार्यकारी प्रधानमन्त्री थियो, प्रदेश सभा खारेजी थियो, होइन, संविधानै खारिज, संविधान त खारेज गर्नै पर्छ।
संविधान खारेजी थियो, भागेको राष्ट्रपतिसँग शपथ किन खाएको भनेर प्रश्नै गरे नि।
भागेको राष्ट्रपतिसँग, लुकेको राष्ट्रपतिसँग, 45 मिनटसम्म बाथरुममा हराएको राष्ट्रपतिसँग, अहिलेको संविधान मैले जोगाइदिएँ भन्ने राष्ट्रपतिसँग कुरो किन गरेको भनेर जिन्जी त झन् रिसाएका छन्।
अनि ती सबै जेन्जीहरू पनि
यिनीहरू पनि त्यहाँ आन्दोलनमा आइहाल्छन्, हामीले नभने पनि आन्दोलन गर्नेवाला छन्। तर यो स्थितिहरूलाई विचार गरेर सबै कुराहरू अब त्यसकारण अहिले नगरिदिनुहोस् भनेको होला। किनभने दुर्गा प्रसाईले भनेको आन्दोलन चाहिँ अथवा राष्ट्रवादीहरूको, राजावादीहरूको भन्छु म, सिधै राजावादी नै भनौँ न के भयो र, किन राष्ट्रवादी भन्नु र राजावादी भनेको एउटै कुरा हो। यो कुरो चाहिँ सबै जिन्जी भाइ बहिनीहरूले पनि बुझे हुन्छ। यो मुलुकमा राज संस्था हामीलाई अभिभावकको रूपमा चाहिन्छ। राजा बिना हामी टुरा भएका छौँ। घरमा बाउआमा भएको राम्रो। अहिले रामचन्द्र पौडेल, शेरबहादुर देउपा, प्रचण्ड, केपी ओली हाम्रा गार्जेन हुन सक्दैनन्। यो त्यो जेनेरेसनलाई रिप्लेस गर्नुपर्छ। स्थायी रूपबाट 240 वर्षदेखि रहिराखेको हाम्रो राज संस्थालाई हामीले अभिभावकीय रूपमा राजा चाहियो, खोजेर ल्याउँ, राखौँ। त्यसकारण राष्ट्रवादीहरू भनेको, राजावादीहरू भनेको अहिले देशभरि र संसारभरि नै जुर्मुराको स्थिति छ र त्यहाँ रोक्न सकिँदैन। सबैलाई मारेर सकिएन, दसौँ लाख मान्छे आएपछि सबै जाम भइहाल्छ।
फेरि जस्तै विरोधीहरू पनि एमालेहरू पनि।